दर्शक नमस्ते सबैजनालाई, होप सबैजना सन्चै हुनुहुन्छ र म पनि सन्चै छु। After long, so fucking long time है, म हल्का यसो के कन्टेन्ट दिउँ भनेर आएको छु होइन। आज चाहिँ पब्लिक होलिडे छ र राइट now म चाहिँ प्लो दिनेमा काम गरिरहेको छु। तपाईँलाई अब यसो जानकारी पनि गराइदिउँ। त्यस्तै छ, अब दिनहरू बित्दैछन्, मैले खासै भ्लगहरू केही पनि बनाएकै छैन र आज चाहिँ स्नोफल भइरहेको छ यहाँ होइन। अनि देख्न सक्नुहुन्छ वाइल्ड स्नोफल भइरहेको नै छ होइन। अनि हामी चाहिँ यसो माथि डाँडातिर चाहिँ हिउँ खेल्न जाऊँ न त भन्ने तरिकाले हावा अति चलिरहेको छ, तर पनि हामी आँट गरेर हिँडिरहेको छौँ है। यस्तो छ हालती, स्नोफल भइरहेको छ, हावाले यस्तो उडाएको छ स्नो, यस्तो फ्रेस स्नो चाहिँ यस्तो हुन्छ कि यस्तो हुन्छ होइन। अब हामी डाँडातिर जान्छौँ, के कस्तो हुन्छ रमाइलो पनि दाईहरूसँग खिच्छु है त, सही हो। हामी चाहिँ अब हिउँ खेल्नलाई निस्किसकेको छौँ होइन। क्यामेरामा चाहिँ हेमदाई हुनुभएको छ र पछाडि हेर्दा सक्नुहुन्छ हिउँ उडाएर हावाले हावा पनि चलेको, हिउँ पनि परिरहेको छ होइन। त्यता हिउँ जमेर यत्रो भइसकेको छ। आँगनमा यस्तो छ है, तर यसले भिजाएपछि चाहिँ नराम्रो भिजाउँछ, हात काटिन्छ, त्यही भएर पन्जा पनि लाउनुपर्छ। त्यसरी नै अब माथि जान्छौँ हामी, त्यति बेला भेट्नुपर्छ है त, सबैलाई म भेटाउँछु आज है त। र हामी चाहिँ घरबाटै यात्रा सुरु गरिसकेको छौँ। हाम्रो मुला दाई अन the house है, हाम्रो हेमदाई हुनुहुन्छ। हामी चाहिँ अब यात्रा सुरु भयो, अब डाँडातिर निस्किन्छौँ, कता पुग्छ थाहा छैन। यस्तो गम गम आइस छ, पुरा हावाले उडाइरहेको छ होइन। हाम्रो पर्सन दाई हुनुहुन्छ यहाँ। ओ ल ल ल, हाम्रो दिपक दाई अगाडि हुनुहुन्छ होइन। अति अति भइरहेको छ होइन, हिउँ सिउँ परिरहेको छ, हावा पनि चलिरहेको छ। अब नभिजिने भनेर दुईवटा ज्याकेट, टोपी, यो स्कार्फ, टोपी, पन्जा सबै लाएर हिँडिरहेको छौँ होइन। यस्तो बवाल छ मौसम चाहिँ। अब टक्क एकछिनमा हामी भेट्नुपर्छ। हाम्रो दिपक दाई अन्त हाउस है, दिपक दाई, दिपक दाई हेलो भनिदिनु दिपक दाई।
Hello guys.
ल है त, हामी अब माथितिर लस्किन्छौँ, हेर्दै जाऊँ कस्तो हुन्छ यात्रा। ल हामी चाहिँ अब माथि यो उकालो उक्लिने क्रम जारी छ होइन। हामी चाहिँ सी साइड हो, थाहा छ सबैहरूलाई। सी साइड चाहिँ अब यो उकालो डाँडा काँडा भएको ठाउँ नै छ। खास त यहाँ हिउँ पर्ने ठाउँ होइन, तर पनि अब मौसम बिग्रेर माथि डाँडातिर हिउँ परेर हावा जुन बादल चाहिँ यता ल्याएर यता हिउँ परेको हो। म र गौला त हिँड्दैछौँ, बाँकी जनताहरू पछाडि आउँदै हुनुहुन्छ। मौसम बिग्रिरहेको छ, तर हामीलाई रमाइलो गर्नु छ है त। यो उमेर यो समय फर्केर आउँदैन नि त, त्यही भएर मेमोरिजको लागि भए पनि यसो मलाई भ्लग बनाउनु जाँगर आयो होइन। यस्तै हो, भ्लग चाहिँ रियल एन्ड र हुन्छ, के कस्तो हुन्छ। मन पराइदिनु होला, लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। फेरि पनि अब चाहिँ कन्टिन्यू भ्लग हान्ने ट्राई गर्छु, तर कताले के माग्छ हे। यो खैरी पनि आइसकेको छ मेरो भ्लगमा, साइक्लिङ हान्दैछ। अब हामी चाहिँ हिँडेर छौँ, हामी पैदल यात्री, त्यो साइकलमा छ। सही सही, रमाइलो छ। हिउँ नपर्ने ठाउँ हिउँ परेको यहाँको लागि मजा छ, तर जनजीवन चाहिँ एकदम कष्टकर हुन्छ है। हेर्नु न, पुरानो गाडी चिप्लेर गाडी नै हिँडे होइन हामीलाई। आज कम्पनीको अरू मान्छेको काम छ, तर कामको लागि चाहिँ गाडी तलै आउँछ, माथि आउनु सक्दैन भनेर तलै बोलायो भन्थ्यो कि, त्यही भएर जनजीवन चाहिँ अलिक कष्टकर छ। आउँदै हुनु दाइ, हेर्नु सेतै सेतै भयो। यो खैरेको पुत्रोलाई साथी ल अहिले भेटौँ हामी डाँडातिर गएर। हामी यो क्लिनिक क्रम जारी नै छ इन्फर्मेसनको लागि। गाडीहरू यस्तो ढाक्का छ, जति जति माथि गयो यहाँ हामी चाहिँ डाँडाको माथि जान लागेको टपमा, जति जति माथि गयो हिउँ त्यति धेरै धेरै बाक्लो छ होइन। हाम्रो त कम थियो, यहाँ अलि बाक्लो छ है। त्यस्तो हेर्नु न, कुना कुनामा हालेर कस्तो भएको छ। आमा हेर्नु त, हेर्नु त, उडाएको कसरी हिउँ। जुत्ता पनि कडा खाले लाग्छ होइन, हिउँ सिउले त कित्ती पनि छुँदैन क्या, मिठो खाले छ जुत्ता पनि। मजा भित्र पसिना आइसकेको क्या जाडोले होइन, यो जाडोले गर्मीले बाहिर चाहिँ हात काटिरहेको क्या, त्यस्तो छ मौसम। अब दुई तिनवटा ज्याकेट लाउनै पऱ्यो, हिउँले मार्छ नत्र चिसोले। गाह्रो सही सही, यस्तै छ है। हिँड्दैछौँ, दाइहरू पछाडि आउँदै हुनुहुन्छ, हामी चाहिँ अलिकति अगाडि अगाडि हिँडिरहौँ। अघि दाइहरू हिँड्ने होइन भयो, हावा लाग्यो। यहाँ चाहिँ यो डोजर जस्तो ट्र्याक्टरले सफा गर्ने काम गरिरहेको छ होइन। अब बाटो जम्छ नि त पुरै, अनि त्यसले गर्दा चाहिँ यसले सफा गर्दै हिँड्छ। सरकारबाट नै हो यो चाहिँ, सफा गर्दै माथिबाट फेरि तल झर्छ। हामी चाहिँ यसको पछि पछि गइन्छ है साथीहरू, गाह्रो छ। हेर्नु त, हेर्नु त हिउँ उडाएको, ओहो हो हो हो, बबाल छ बबाल। अब हेर्दै जाऊँ के कस्तो हुन्छ है त साथीहरू, यात्रामा साथ दिनु होला भन्न चाहन्छु। सो फाइनली हामी चाहिँ माथि डाँडामा आइसकेको छौँ होइन। ए होइन त डाँडा मलाई त अलि माथि त्यहाँ हो यहाँ। अनि आइसकेको छौँ हामी। यहाँ चाहिँ तलभन्दा अलिक माथि हिउँ बाक्लो छ होइन, हिउँ परिरहेको छ। यात्रा जारी नै छ, हामी गइरहेको छौँ। ठिक छ, कहिलेकाहीँ एडभेन्चर पनि गर्नुपर्छ लाइफमा होइन। सधैँ नर्मल लाइफमा बोरिङ हुन्छ, कहिलेकाहीँ चाहिँ केही यसो युनिक गर्नुपर्छ कि। त्यही भन्दै चिसोले चाहिँ एकदम मास गान मारिरहेको छ। तपाईँको चाहिँ अरू सब ठिक छ। यो डाँडा यस्तो छ होइन, गऱ्यो हेर्नु हिउँ कस्तो परिरहेको छ क्या, वाइल्ड परिरहेको छ, देख्न सक्नुहुन्छ है। उडाहा माथि जाँदैछौँ। यो हामी तल बस्ने घरहरू होइन, गाउँ नै देखाएन कि त्यस्तो बाक्लो परिरहेको है, वाइल्ड भइरह, वाइल्ड, बवाल भइरह, बवाल। मोलो दाइ त आओस् है, अरू दाइहरू चाहिँ तल पछाडि नै हुनुभएको थियो, फर्किनु भयो कि आउँदै हुनुभयो थाहा भएन। चिसोमा ढिलो हिँड्ने भनेर छिटो छिटो आएको हामी चाहिँ। औडा हावा चलेको औडा वाइल्ड। यस्तो एडभेन्चर गर्नुपर्छ है साथीहरू जिन्दगीमा। आएको छ यार, धुवा निकाल्यो यार यसले त, मेरो धुवा निकाल्यो। सही हो, सही, मस्त भयो आजको बवाल, आजको होलिडे फुल पैसा वसुल। ल यहाँ अरू खैरे जोडी पनि आएन होइन हिउँ खेल्नलाई, यसरी फाल्छ यहाँ चाहिँ। र हामी चाहिँ यहाँ ओत लागेर बसिरहेको छौँ होइन। अति हात काटियो कि एकछिन भिडियो बनाएको, वाइल्ड भयो वाइल्ड होइन। यो टिकट लिने काम गर्दैछ। सही हो सही हो, रियल एडभेन्चर भएको आज, रियलवाला है बवाल। हेर्नु त कस्तो हावाले उडा यो, आमा डर लाग्दो भयो। ल यहाँ चाहिँ बवाल हेर्नु न, खात कत्रो कत्रो डाम भयो हिउँको होइन। हिउँ यस्तो बवाल परिरहेको छ। हाम्रो मुलो दाइ त होस् है, कस्तो भइरहेको मुलो दाइ?
एकदम बाबा।
बवाल होइन त, जिन्दगीभरि याद हुन्छ यो। हेर्नु त, हेर्नु त, कसरी वाइल्ड भइरहेको छ होइन। अब भने जस्तो फोटो भिडियो खिच्न सकेन, ठिकै छ, आइयो त्यो नै ठुलो कुरो यस्तो चिसोमा। बवाल छ बवाल छ। र हाम्रो सुमन दाई र हाम्रो प्रकाश दाई मेरो भिडियो हेर्नुहुन्छ भने चाहिँ तपाईँहरूलाई मिस गऱ्यौँ हामीले होइन मुलो दाई। तपाईँहरूलाई ल्याउनु पर्ने थियो, के गर्ने दाईहरू है, यस्तै भयो, तपाईँहरू उता हामी यता। ल ठिक छ दाइ, हामी फर्किन्छौँ। फर्किने मुलो दाइ, अब फर्किने के गर्ने मुलो दाइ? हो बिस्तारै जाने। ल ठिक छ, बिस्तारै जाउँ है त। अब र चाहिँ यहाँ फोटो भिडियो सेसन चलिरहेको छ, दाईहरू नि फाइनली आउनुभयो, भइरहेको छ होइन। बवाल बवाल बवाल। माथि झन् अति हावा चलिरहेको छ होइन। हामी चाहिँ यहीँ अब फोटो भिडियो खिचेर फर्किन्छ है त। कस्तो भइरहेको दाइ?
एकदम दामी, मजा आइरहेको छ फर्स्ट टाइम लाइफमा।
दामी दामी होइन। ए ल ल ल, दाईको त झन् जुङ्गा पनि जमिसकेको छ होइन हावाले होइन, कस्तो धेरै भएर। ल अहिले अब हामी घर गएपछि भेट्छौँ के गर्छौँ थाहा छैन, मेरो चार्ज पनि सकिन लाग्यो, त्यस्तै छ है त। बल्ल हावा अलि रोकिएको, हिउँ परेको देखियो होइन। यस्तरी नै अनि टक्क हामी चाहिँ हिँडिरहेको छौँ। कुकुर भुकिरहेको छ, त्यसलाई तातो भयो भित्र धेरै होला, हामीले यहाँ जाडो भयो तर पनि हामी हिँडिरहेको छौँ। यस्तो छ मौसम चाहिँ टक्क है, बवाल छ बवाल। आहा हा, हेर्नु त। ल हामी चाहिँ अब फाइनली घर पनि आउन लाग्यौँ होइन। मोबाइलको चार्ज पनि बिस्तारै घट्दो क्रममा छ। दिपक दाइ र म यहाँ छौँ, अरूजना पछाडि हुनुहुन्छ दाइहरू। मिठो हिउँको मजा लिँदै हामी हिँड्दैछौँ होइन त दाइ?
हो, बवाल छ आज, रमाइलो भयो।
बवाल छ बवाल होइन। दिपक दाइको चाहिँ चस्मा बवाल हो है, मलाई मेरो लाग्छ दाइको चाहिँ चस्मा बवाल।
जेम्सीवाला
नसक्नु छ दाइलाई त झन्, सक्दैन नि फेरि, जस्तो पाइले त सक्दै सक्दैन, गाह्रो छ है, गाह्रो छ, गाह्रो, सक्दै सक्दैन।
सक्दैन नि फेरि,
क्रोसियाको जेम्सी भन्ने कुरा होइन।
ओडिसाको जेम्सी नै हो।
हो हो, ऱ्याप नि हानिदिउँ न, हानिदिउँ अहिले फेरि अर्को भिडियोमा हानौँला होइन।
ऱ्याप नि हानिदिउँ क्या हो एउटा? होइन, नहाल्नु त्यसलाई, अर्को भिडियो हान्नु।
मान्छे ढल्ला नि फेरि यहाँ कति फेरि है ऱ्याप सुनेन, यो जाडोको बेला ढल्यो भने उठाएर लान पनि सकिँदैन, त्यही भएर नि हामी ऱ्याप चाहिँ अर्कोचोटिको लागि भनेर साध्छौँ है त। त्यही छ। र हाम्रो यहाँ चाहिँ स्नो फाइट सुरु भइसकेको छ। लडेला लडेला, ए कडा कडा कडा, झन्डै झन्डै लागेन। हामी एकदम सुरक्षित छौँ होइन।
हाम्रो दिपक दाई अब बदलाको तयारीमा हुनुहुन्छ। कहाँ जानुभयो दिपक दाई?
क्रिकेट खेलेको होइन।
ओ।
गुरुङ दाइ, क्रिकेट खेलेको।
ए, मिठो। यो फेरि दुख्दैन के, ताजै होला त। बवाल बवाल। ल ल ल। ए ए ए ल, भ्याए भ्याए भ्याए।
तल तल, यहाँ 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 बरफ, अब तल, अब तल, अब तल।
ए, कडा कडा कडा। बरफमै हरा सुत्या सुत्यै भइहाल्छ भन्ने डर। सही सही, हाम्रो रमाइलो गर्दैछ।
फाल्ने हो क्या?
हो। यतिको चाहिँ हुनैपर्छ, यतिको चाहिँ गर्नै पर्छ। ओहो, आमा हो, आमा हो, कडा कडा कडा। रमाइलो त हामीले पो गरे त यहाँ, यिनीहरू लोकलले के गरे?
कन्टेन्ट भयो।
हो, कडा। ओए, कडा कडा। हाम्रो जेम्सी लडिसक्नु भएको छ। कडा। हल्लुङ्गो छ, केही हुन्न त, लाग्यो नि केही हुन्न। ढुक्क।
हुन्छ क्या?
हो।
होइन।
दुख्दैन क्या यसलाई?
अरे, हिउँ होइन क्या, उडाएर आएको भएर हो क्या यस्तो भएको यो।
मुस्ताङमा यो दुख्छ करे।
उडाएर आएको होइन।
हो।
यो हाफहरू धरिराख्ने।
फ्रेस स्नो चाहिँ यस्तो फुर्र पाउडर जस्तो हुन्छ। बाई the way, इन्फर्मेसनको लागि चाहिँ। ए, मिठो मिठो, कडा है, कडा कडा। ए स्नो भाइ, स्नो फाइट सुरु भइसकेको छ। ए ए ए ए ए ल ए ए ल ए ल ए ल ए बुढा ल ए ल ए ल ल ए। सही सही सही, बाबा। ओ महाकसम खाएको लाग्यो लाग्यो, ए, मान्छे हराइसक्यो। ओ बाबा, एकछिन लास्ट रमाइलो भयो, पुरै भिज्यो। एकछिन स्नो फाइट कडा भयो हाम्रो चाहिँ।
माउन्टेन चाहिँ झन्डा गाडेर आइयो माथि।
माउन्टेनमा झन्डा गाडेर आयो। यहाँ पनि थुप्रो है हिउँ त, हेर्नु यहाँ हो क्या सबसे बवाल बाक्लो भएको।
ओ, यहाँ सुत।
त्यो बाक्लो छ त, डेन्जर बाक्लो छ। आधा आधा खुट्टा गर्ने छ। गाह्रो, त्यहाँको मान्छेलाई नि गाह्रो छ यस्तो चिसोमा हिँड्न है। हाम्रो दिपक दाइ गर्नु आमामामा पुरा पुरा शेर्पा जस्तो देखिन।
म हिउँ चढेर आएको, हिमाल चढेर आएको।
शेर्पा जस्तो।
म गएको भेट्ने।
सो फाइनली हामी चाहिँ घर आइसकेको छौँ होइन। अनि यहाँ आगो फुकेर यहाँ आगो छ होइन, यो तातेपछि यहाँ लुगा सुक्छ भनेर यता लुगा सुकाउने कार्यक्रम पनि भइसकेको छ र सबैजना आफ्नो आफ्नो रुममा छिरिसक्नु भएको छ होइन। म पनि आएर टक्कर लुगा सुगा सुकाएँ, चिया सिया खाइयो होइन, यत्तिकै बसिरहेको छु। अब हल्का भिडियो एडिट गर्छु। यो भिडियो चाहिँ म सकेसम्म छिटै हाल्ने ट्राई गर्नेछु है। र भिडियोको एन्ड चाहिँ यहीँ गर्न चाहन्छु। धेरै पछि बोलेको नि त अलिक कस्तो कस्तो कम्फोर्टेबल फिल भएन। ल, मन पऱ्यो भने लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। आउने यस्तै नयाँ भिडियो र नयाँ प्रसङ्गकोमा हामी नयाँ प्रसङ्गको साथ नयाँ भिडियोमा भेट्ने नै छौँ। त्यति बेलासम्म आफ्नो ख्याल गर्नु होला, म पनि ख्याल गर्छु है त। नमरी बाँचे दैवले साँच्चै अर्कोचोटि भेट्नुपर्छ है त।